नमस्कार, मिक्स नेपाल युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 ग्वादीका उत्सव परियार भाइसँग केही कुराकानी गर्न जाँदैछौँ। उत्सव परियार भाइ आज भएको रुरु क्षेत्र गाउँपालिकाको शिक्षाको कार्यक्रममा उहाँ चाहिँ आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएर साथी ईश्वरी बस्याल र म भएर जाँदैछौँ, यानि कि मिक्स नेपालको टिम र लोक मिडियाको टिम भएर हामी त्यहाँ जाँदैछौँ। पछिल्लो समयमा आइना आमा ओइ भन्ने तीजको गीतबाट नाचेर अत्यन्त धेरै चर्चा बटुलेका उत्सव परियार अहिले त्यही शिक्षाको कार्यक्रममा आउँदै हुनुहुन्छ। हामी उहाँसँग भलाकुसारी गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।
र धेरै दर्शकहरूले मन पराउनु भएको एउटा नृत्य आइना आमा ओए, जसलाई उत्सव परियार गुल्मीको ग्वादीमा जन्मनुभएका उत्सव परियारले अत्याधिक चर्चा कमाउनुभयो र आज उहाँलाई भेट्नका लागि हामी फाइनल्ली सफल भएका छौँ। र आज हामी उनै नृत्यकार जो आफ्नो सिप आफ्नो नृत्य देखाएर सबै माझ लोकप्रिय हुनुभएको थियो, उत्सव परियारसँग कुराकानी जोड्छौँ। उत्सव, स्वागत छ। लाज लागेको छ? बोल्न मनपर्छ नै
पर्छ।
हो? नलजाइकन बोल्ने ल।
हुन्छ।
अनि तपाईँले अरू सामाजिक सञ्जाल फेसबुकहरू चलाउनुहुन्छ कि चलाउनुहुन्न?
चलाउनु।
चलाउनुहुन्न? अनि कहाँबाट थाहा पाउनुहुन्छ म यति चर्चित छु अथवा छु छैन भन्ने थाहा छ कि छैन?
थाहा छ भन्नुहुन्छ
कसले भन्नुहुन्छ?
सबैले।
ए, सबैले भन्नुहुन्छ। अलिक निर्धक्क भएर उभिन अलिक ठाडो गर्न मिल्दैन? अलिक लजाए। र उनको लजालु स्वभावको नृत्यले या ललिते नृत्यले पनि सबैको नजर पाउँछ र उनलाई हेरिरहन्छन्। यस अर्थले खासमा उनी जस्तो नाच्छन् नि त्योभन्दा फरक छ उनको स्वभाव, त्यस अर्थले पनि उनी अलि बढी लजाउँछन्। अनि यो नाच्न पर्छ या नाचेर यसरी चर्चा कमाइन्छ भन्ने थाहा थियो कुनै दिन पहिला?
नै।
नाच्दा नाच्दै चर्चा कमाएको हो?
हजुर।
अनि कसले सिकाएको यो नाच्नका लागि? कताबाट प्रेरणा आयो कि अथवा नाच्दै गर्दा तपाईँ यति नाच्ने जान्ने हुनुभएको हो कि कतै सिक्नु भएको छ?
त्यो पहिला दिदीले सिकाउनुहुन्थ्यो, अनि फुपू दिदीले, अनि सिक्दै गयो।
आफ्नै दिदीले? ए, फुपू दिदीले। ए, पछि सिक्दै गएर जानकारी भयो। अनि स्कुलहरूमा पनि नाच्नुहुन्छ आफ्नो? जे होस् त्यहाँका अतिरिक्त कार्यक्रमहरूमा पनि नाच्नुहुन्छ।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ?
6 कक्षामा।
कक्षा 6मा। तपाईँको त भाइ पनि नाच्नु हुँदो रहेछ।
नाच्छन्।
ए, अझ टाठो बोल्न सकिन्छ? जति सक्दो चिच्याउँदै राम्रो हुन्छ है।
हुन्छ।
र घरमा को को हुनुहुन्छ नि तपाईँको?
आमा बुबा, हजुरबुबा हजुरआमा, भाइ बहिनी अनि
ए, बाबा मम्मीहरू पनि नाच्नुहुन्छ?
नाच्नुहुन्छ।
नाच्नुहुन्छ? खै त कहिले देख्न पाउँदैन त हामी।
स्कुलमा एकचोटि नाच्ने थियो मम्मी।
ए, मम्मी चाहिँ स्कुलमा नाच्नुहुन्थ्यो? आहा। अनि खासमा तपाईँहरूको घरमै सबै परिवारै एक किसिमको नाच्ने या नृत्य गर्ने खाले भएको भएर तपाईँलाई नाच्ने तर्फ अलिक बढी उत्प्रेरणा आएको हो कि त्यही हो कि सिकेपछि मात्र आएको?
होला।
कहिलेदेखि सिक्न थाल्नुभयो? कति कक्षा पढ्दादेखि तपाईँ नाच्न थाल्नु भएको?
सानैदेखि।
सानैदेखि। भन्नुको मतलब यति कक्षा पढ्दादेखि मैले नाच्न थालेको भन्ने सम्झना छ र? छैन। ए, जन्मेदेखि नै नाच्न थालेको उत्सव। र उत्सव परियार आफै पनि अलि लजालु स्वभावका हुनुहुँदो रहेछ। हामी पहिलोपटक उहाँसँगको कुराकानी जोड्दैछौँ र तपाईँलाई धेरै बोल्न मन लागेको छैन आज, हो है? सकेसम्म यो कुराकानी सकिए हुन्थ्यो भन्ने लागेको छ?
लागेको छैन।
लागेको छैन। अनि फेरि किन नबोला त? अनि खासमा स्कुलहरूमा पनि शिक्षकहरूले प्रेरणा दिनुहुन्छ अथवा नाच्न पर्छ, राम्रो छ इत्यादि भन्नुहुन्छ?
भन्नुहुन्छ।
र कतै डान्स सेन्टरहरूमा नाच्ने तालिमहरू लिनु भएको छ र? छैन। आफ्नै घरकी या आफ्नै फुपू दिदीले सिकाउँदै सिकाउँदै गर्दा अहिले आफू नाच्न सक्ने भइयो।
हजुर।
अनि तपाईँको भाइ पनि त नाच्नु हुँदो रहेछ नि, हो?
नाच्छु।
आफैले सिकाएर हो कि फुपू दिदीले सिकाएर?
मैले अलिअलि सिकायो।
ए, तपाईँले पनि सिकाउनुहुन्छ? उस्तै उस्तै उत्रा उत्रै। कति वर्षको अन्तर हुनुहुन्छ तपाईँहरू भाइ र?
म 12, भाइ 11।
ए, भाइले कतिमा पढ्नुहुन्छ?
भाइले 4 5मा, मैले 6मा।
ए।
अनि धेरैले तपाईँको नाच मन पराइरहनु भएको थियो। आज यसरी कुराकानी गर्दा केही भन्न मन लागेको छ? आम दर्शकहरूले मन पराउनु भएको छ तपाईँलाई, तपाईँलाई थाहा रहेनछ फेरि राम्रोसँग। कतिले मन परायो भने त तपाईँलाई नै थाहा छैन है, फेस थाहा छ।
थाहा छ।
ल उहाँहरूलाई के भन्न चाहनुहुन्छ त? ल
दिनुभएको छ अनि त्यसको लागि धेरै धेरै धन्यवाद। अझ सपोर्ट गर्नुहोला। हुन्छ।
ए यति बोल्न त आउँदो रहेछ नि त फेरि, कि यति बोल्न सबैले सिकाएको भएर आएको यस्तो भन्नुहुन्छ? स्कुलहरूमा पनि सिकाउनुहुन्छ यसरी बोल्नुपर्छ भनेर?
हस्।
ए हुन्छ, हामी छोटो कुराकानी जोड्यौँ। तपाईँहरूलाई यो भलाकुसारी फेरि मन पर्यो भने हामी उत्सव परियारकै घरमा या उत्सव परियारले पढ्ने स्कुलमै गएर यो कुराकानी अझ जोड्नेछौँ। तपाईँलाई उत्सव परियारसँगको यो कुराकानी कस्तो लाग्यो या उत्सव परियारको नृत्य तपाईँलाई कस्तो लाग्दैछ, अवश्य आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। हुन्छ उत्सव, हामीलाई फेरि पनि समय दिनुहोला ल, र अझै पनि भाइरल हुँदै जानुहोस्, अझै लोकप्रिय हुँदै जानुहोस्, तपाईँको कलाकारिता, तपाईँको नृत्य क्षेत्र अझ फराकिलो हुँदै जाओस्, शुभेच्छा छ।
हुन्छ। हजुर।